प्रभु धन्यवाद छ, यो सुन्दर दिन, सुन्दर समय हामीलाई दिनुभएको छ। हामी हजुरलाई धन्यवाद दिन्छौँ। आजको दिनको लागि, आजको समयको लागि हामी हजुरलाई धन्यवाद दिन्छौँ। सहायता गर्नुभएको छ आजको सेवा सङ्गति, आजको वचन तपाईँको चरणमा जुन ल्याउनुहुन्छ, जो ल्याउनु भएको छ, हजुरको हातमा राख्छौँ। सहायता गर्नुभएको छ। प्रभु धन्यवाद छ। सुन्दर दिन, सुन्दर समय धन्यवाद छ। सम्पूर्ण कुरा येशू प्रभुको नाममा। आमेन। हजुर आफ्नो स्थानमा खडा हुन सक्नुहुन्छ। हुन्छ, हामी उचालौँ, महिमित धुनमा हामी उचालौँ, जीवित येशूलाई।
हामी उचालौँ महिमित थुमालाई, हामी उचालौँ जीवित येशूलाई। हामी उचालौँ महिमित थुमालाई, हामी उचालौँ जीवित येशूलाई। गाउँदै बजाउँदै प्रशंसा गर्दै, चढाऔँ धन्यवाद प्रेमी प्रभुलाई। गाउँदै बजाउँदै प्रशंसा गर्दै, चढाऔँ धन्यवाद प्रेमी प्रभुलाई। हाम्रो प्रार्थनामा हामी उचालौँ, हाम्रो वचनमा हामी उचालौँ, हाम्रो प्रार्थनामा हामी उचालौँ, हाम्रो वचनमा हामी उचालौँ। गाउँदै बजाउँदै स्तुति गर्दै, चढाऔँ धन्यवाद प्रेमी प्रभुलाई। गाउँदै बजाउँदै स्तुति गर्दै, चढाऔँ धन्यवाद प्रेमी प्रभुलाई। प्रशंसा साथ हामी उचालौँ, स्तुति गर्दै हामी उचालौँ। प्रशंसा साथ हामी उचालौँ,
उहाँ राजाहरूका राजा, प्रभुहरूका प्रभु उहाँ हुनुहुन्छ।
तपाईँको सामुमा आउँछु, मेरो कर्मले होइन, तपाईँको अनुग्रहले सिंहासन अघि ढोग्छु। तपाईँको सामुमा आउँछु, मेरो कर्मले होइन, तपाईँको अनुग्रहले सिंहासन अघि ढोग्छु। गाउँदै येशू, थुमा येशू, थुमा येशू मानेको। गाउँदै येशू, थुमा येशू, थुमा येशू मानेको। महिमा, महिमा, महिमा थुमालाई। महिमा, महिमा, महिमा थुमालाई। कारण उहाँ महिमित र स्तुति योग्य छ थुमा सिंहासनमा। स्तुति गाउँदै यो ओठले उचालौँ थुमा सिंहासनमा। थुमा सिंहासनमा। स्तुति गाउँदै यो ओठले उचालौँ थुमा सिंहासनमा। महिमा, महिमा, महिमा थुमालाई। महिमा, महिमा, महिमा थुमालाई। कारण उहाँ महिमित र स्तुति योग्य छ थुमा सिंहासनमा। स्तुति गाउँदै यो ओठले उचालौँ थुमा सिंहासनमा।
उहाँ थुमा भएर हाम्रो लागि बलिदान हुनुभयो। साँच्चै प्रभु धन्यवाद। तपाईँको त्यो प्रेम कति महान छ। हाम्रो त्यो कठोर हृदयलाई मासुको हृदय बदल्नुहुन्छ। साथै हाम्रो कठोर मनलाई पगाल्नुहुन्छ र तपाईँले मासुको हृदय दिनुहुन्छ, त्यो नम्रताको हृदय दिनुहुन्छ। प्रभु धन्यवाद। तपाईँको महिमा, तपाईँको प्रशंसा सधैँ गरिरहन्छौँ। धन्यवाद। सुन्दर दिन, सुन्दर समय, सम्पूर्ण कुरा हामी झुकाएको छ। येशू प्रभु। आमेन। हुन्छ, धन्यवाद।
सबैलाई जय मसीह। सन्चै हुनुहुन्छ? ओके, हामी सबैलाई स्वागत गर्दछौँ आजको मध्य हप्ताको सङ्गतिमा। र हामी सन्देशमा जानुभन्दा अगाडि केही हाम्रो जानकारी गराउन चाहन्छौँ केही कुराहरू। अनि मुख्य कुरा यो कि हाम्रो हरेक साप्ताहिक सेवाहरू नियमित रूपमा भइरहेको छ। ओके, अनि हामी आइतबारमा जुन टिभी टुडे हुन्छ त्यो तपाईँले बिहान हेर्न सक्नुहुन्छ। अनि टिभी टुडेमा जुन हाम्रो प्रेमको सन्देशको प्रोग्राम हुन्छ त्यो तपाईँ हेर्न सक्नुहुन्छ। मङ्गलबारमा रेडियोमा आउँछ। ओके, त्यो पनि तपाईँले सुन्न सक्नुहुन्छ। अनि बुधबारमा हाम्रो सङ्गति भइरहेको छ। अनि त्यसपछि बिहिबार चाहिँ आज बेलुका फेरि हाम्रो जुम मिटिङ हुन्छ पास्टर शिवेलीसँग 6 बजे, तपाईँ जोइन गर्न सक्नुहुन्छ। अनि बिहिबार भोलि पनि जुम मिटिङ हुन्छ, त्यो चाहिँ पास्टर स्यालरसँग हुन्छ, त्यसमा पनि तपाईँ जोइन गर्न सक्नुहुन्छ लिङ्क मार्फत, होइन। अनि अरू हाम्रो बाइबल कलेज सेमेस्टर सुरु भइसकेको छ, क्लासेसहरू नियमित रूपमा सुरु भइसकेको छ, तर टाइम चाहिँ चेन्ज भएको छ। अहिले चाहिँ हाम्रो नयाँ टाइमिङ छ, हामी बेलुका 5 बजेदेखि 7 बजे गर्छौँ, होइन। सो कन्फ्युज नहुनु होला, तपाईँ 11 बजे बिहान आउनुभयो, सरी 9 बजे बिहान आउनुभयो भने कोही देख्नुहुन्न होला, होइन। तर हाम्रो टाइमिङ चाहिँ चेन्ज भइसक्यो। ओके, सो हाम्रो क्लासेसहरू नियमित रूपमा हुँदैछ, तपाईँ जोइन गर्न सक्नुहुन्छ, होइन। अनि प्रार्थना गर्नुहोस्, कमसेकम पनि एउटा क्लास हामी लिन सक्छौँ, होइन। प्रयोजन गर्नुहोस्, होइन, ती कुराहरूको लागि कति एडजस्टमेन्ट्सहरू गर्नुपर्छ, तर तपाईँ आउनुहोस्। ओके, अनि सो हाम्रो अनाउन्समेन्ट यति नै हो, होइन। अनि हामी चाहिँ मुख्य सन्देशमा जानुभन्दा अगाडि केही कुराहरू हामी बाइबलबाट हेर्नेछौँ। हामी गलातीको पुस्तकमा हेर्नेछौँ। गलातीको पुस्तक 4 अध्यायको 28देखि 30 अनि 5 अध्यायको 16देखि 17। है, गलाती 4 अध्याय 28देखि 30, 5 अध्यायको 16देखि 17। अनि म पढ्दैछु। अब हे भाइहरू हो, हामी चाहिँ इसहाक झै प्रतिज्ञाका सन्तानहरू हौँ। तर जसरी त्यस बेला शरीर अनुसार जन्मेकोले आत्मा अनुसार जन्मेकोलाई सताउँथ्यो, त्यस्तै अहिले पनि हुन्छ। तैपनि पवित्र शास्त्रले के भन्छ? दासीलाई र त्यसको छोरालाई निकालिदेऊ, किनकि दासीको छोरा स्वतन्त्र स्त्रीको छोराको साथमा हकवाला हुने छैन। अनि गलाती 5 अध्यायको 16, तर म यो भन्दछु, आत्मामा हिँड र तिमीहरूले शरीरको अभिलाषा कुनै रीतिले पुरा गर्ने छैनौ, किनकि शरीरले आत्माको विरोधमा अभिलाषा गर्दछ र आत्माले शरीरको विरोधमा, अनि तिमीहरू जे इच्छा गर्दछौ ती कुराहरू गर्न नसक भनेर यिनीहरू एक अर्काको विरोधमा छन्। आउनुहोस् प्रार्थना गरौँ। हे परमेश्वर पिता, हामी धन्यवाद दिन्छौँ यो समयको लागि। हामी प्रार्थना गर्छौँ कि यो वचनको भागमा तपाईँ हामीले आशिषित गर्नुहोस्, जुन कुराहरू हामी सुन्छौँ अनि त्यसमा तपाईँले हामीलाई अगुवाई गर्नुहोस् भनिकन प्रार्थना गर्छौँ। सबै बिन्ती प्रार्थना येशू ख्रीष्टको नाउँमा माग्दछौँ, आमेन। सो हामीलाई थाहा छ, एक दिन अब्राहमको घरमा ठुलो भोजको आयोजन गरियो। के अनि उसको छोरा इसहाक चाहिँ अब ठुलो भइसकेको छ। जन्मिसकेपछि अब लगभग 3 वर्षको भयो, उसले आफ्नो दुध छुडाइसकेको छ। अनि त्यहाँको प्रथा अनुसार, यहुदी प्रथा अनुसार अब त्यहाँ चाहिँ एउटा ठुलो भोजको आयोजन चाहिँ हाम्रो अब्राहमले गरेको छ, होइन। अनि त्यो प्रकारको आयोजन हामीलाई थाहा छ नेपालमा पनि हुन्छ, होइन। हामीलाई थाहा छ त्यसलाई के भन्छ, भात खुवाइ भन्छ, समथिङ लाइक that, पास्नी भन्छ, के भन्छ हजुर, अन्नप्राशन, होइन। अनि त्यो भनेको चाहिँ के हो, बच्चा जब खान थाल्छ, होइन, अनि त्यहाँ चाहिँ भोजको आयोजन गर्छ। सो त्यही समारोह हुँदैछ यहाँ। इसहाक ठुलो भइसकेको छ अनि त्यहाँ चाहिँ भोजको आयोजन गरिएको छ। सबैजना परिवारका सदस्यहरू त्यहाँ छन्, उनीहरू त्यहाँ खुसी मनाउँदैछ, आनन्दको उत्सव हो यो। अनि सबैजना खुसी छन् सिवाय एकजना मानिसको, होइन। अनि त्यो चाहिँ इस्माइल है, उसको अनि इस्माइलले सायद त्यहाँ उभिएर उसले हेरिरहेको होला अब्राहम कति खुसी छ हैन, ऊ बुढेसकालमा 100 वर्षको उमेरमा उसले छोरा जन्मायो। अनि अब इसहाक चाहिँ अब यो घरको एउटा मुख्य अटेन्सन छ हैन, मुख्य केन्द्रबिन्दु भयो। अब कसैले अपेक्षा पनि गरेको थिएन 100 वर्षको उमेरमा कसैले जन्माउन सक्छ भनेर, सक्दैन हैन, हामीमा त्यो क्षमता छैन। तर विश्वासको कारणले हैन, उनीहरूले परमेश्वरमाथि विश्वास गरेका थिए, परमेश्वरले भन्नुभएको कुरामाथि उनीहरूले चाहिँ आफ्नो आशा राखेका थिए। उनीहरू आफूमा भर परेको थिएन, तर उनीहरूको विश्वास चाहिँ परमेश्वरमा थियो, अडिग थियो। त्यस कारणले एउटा छोरा जन्मियो हैन, अनि प्रतिज्ञा गरिएको छोरा। र अब सबैको ध्यान त्यो प्रतिज्ञा गरिएको छोराप्रति छ हैन, अनि उनीहरू रमाएका छन्। तर यो देखेर चाहिँ इस्माइललाई आनन्द छैन। इस्माइलको मनमा द्वेषको भावना उत्पन्न हुँदैछ। मनमा नै उसको मनमा जुन एउटा द्वेष, जलन हैन, त्यो स्वभावहरू उत्पन्न हुँदैछ। अनि त्यसपछि के हुन्छ कि हामीलाई थाहा छ, जब हामी उत्पत्तिको पुस्तकमा जब हामी हेर्छौँ भने ऊ चाहिँ ठट्टा उडाउन थाल्छ। इस्माइल चाहिँ इसहाकको ठट्टा उडाउन थाल्छ हैन। कल्पना गर्नुहोस्, इसहाक जो चाहिँ भर्खर 3 वर्षको छ, भर्खर उसले अलिअलि खान सुरु गरेको छ, अलिअलि बोल्न आउँछ उसलाई, मम्मी पापा हैन, अनि मलाई भात दिनुहोस्, मलाई भोक लाग्यो हैन, यी कुराहरू मात्र उसले भन्न सिकेको छ। तर त्यो सानो बच्चाको ठट्टा चाहिँ एउटा ठुलो बच्चा जो चाहिँ 16 वर्षको लगभग उमेरको भइसकेको छ उसले उडाउँदैछ हैन। अनि यो ठट्टा उडाउनु भनेको एउटा साधारण ठट्टा उडाउनु होइन। अनि जब हामी बिब्लिकली हेऱ्यौँ भने यसको एउटा ठुलो प्रभाव चाहिँ थियो हैन। अनि त्यो I think त्यो हुनसक्छ, लाइक इस्माइलले भन्दै थियो, तिमी त भर्खर त जन्मेको, तर म जेठो छोरा हुँ, म यो घरमा 16 वर्ष तिमीभन्दा अगाडि जन्मेको छु, जेठो हुँ, पहिलो हुँ, र यो घरको जुन इनहेरिटेन्स हुन्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ, विरासत हुन्छ, त्यो चाहिँ म प्राप्त गर्छु जेठो छोरा भएको कारणले। तिमी त भर्खर जन्मेको, तिमी त सानो, तिमीले के गर्न सक्छ, तिमीलाई त सो त्यो तरिकाको एउटा मकिङ हुनसक्छ, ठट्टा उडाइ हुनसक्छ, जुन चाहिँ साराले देखिन्। अनि जब यी कुराहरू साराको दृष्टिकोणमा आयो, साराले चाहिँ अब्राहमलाई भनिन् कि यो सही होइन। अब्राहमलाई यो कुरा सुनेर दुःख लाग्यो। अनि अब्राहमलाई परमेश्वरले भन्नुभयो कि तिम्रो श्रीमती साराको कुरा सुन, उनले जे भन्दैछिन् त्यो ठिक छ, र त्यो तिम्रो जुन दासी छ, दासीको छोरा इस्माइल कुनै पनि रीतिले तिम्रो घरमा लाइक कुनै पनि रीतिले तिम्रो छोराको सँग हुने छैन, अनि उसले कुनै पनि विरासत पाउने छैन, उसलाई यो घरबाट निकालिदेऊ हैन। अनि त्यसपछि चाहिँ अब्राहमले उसलाई चाहिँ घरबाट निकाल्छ। अनि त्यही कुरा हामी यहाँ पावलले भनेको हेर्छौँ हैन। अनि कि शरीर अनुसार जन्मेकोहरूले आत्मा अनुसार जन्मेकोहरूलाई सताउँदथ्यो त्यो समयमा, त्यस्तै अहिले पनि हुन्छ के। सो हामी पनि ख्रीष्टमा जन्मेका छौँ है। अनि हामी यूहन्ना 3 अध्यायको 6 पद अनुसार येशू ख्रीष्ट आफैले भन्नुहुन्छ कि शरीरकोबाट जन्मेको चाहिँ शरीर हो र आत्माबाट जन्मिएको चाहिँ आत्मा हो। हामी जुन दिन येशू ख्रीष्टमाथि विश्वास गऱ्यौँ, हामी नयाँ जन्म पाइसकेका छौँ अनि अब हामी आत्माबाट जन्मेका छौँ हैन। अनि हामी नयाँ मानिस छौँ। तर त्योभन्दा सो हामीभित्र अब दुईटा स्वभाव छ, एउटा पुरानो स्वभाव छ अनि एउटा अब नयाँ मानिस छ हैन। अनि फर इक्जाम्पल म आफ्नो बारेमा भन्नुपर्दाखेरि म अहिले मेरो उमेर लगभग 36 हैन, 36 रनिङ छ हैन। तर पनि हैन म चाहिँ अझै पनि 20 वर्षको युवा हुँ, किनकि मैले ख्रीष्टलाई 20 वर्ष लाइक आजभन्दा 20 वर्ष अगाडि पाएँ हैन। त्यसै गरी हामीमध्ये कतिजना मानिसहरू यहाँ हो, उनीहरू उमेरमा हामीभन्दा लाइक एजेड हुनसक्छ। आज मैले पास्टर लवलाई मिस गर्दैछु हैन, उहाँ पनि युवा हुनुहुन्छ है, उहाँ 78 इयर्सको हुनुहुन्छ हैन, सरी 75 लगभग, तर उहाँको उमेर चाहिँ अहिले लगभग 35 इयर्सको होला, किनकि ख्रीष्टमा उहाँले भनौँ न 30 वर्ष अगाडि उहाँले ख्रीष्ट पाउनुभयो, उहाँ युवा हुनुहुन्छ अझै पनि। त्यसै गरी हामी पनि लाइक हाम्रो जीवनमा होइन हो, हामीले जुन दिन ख्रीष्टलाई पायौँ, हामीले नयाँ जन्म पायौँ, तर त्यो पुरानो स्वभावले हामीभित्र राज्य गरिरहेको छ। ऊ छोडेर जान चाहँदैन, ऊ अझै पनि भन्छ कि मलाई यो शरीरमा राज्य गर्नु छ, मलाई यहाँ हिँड्नु छ, होइन? यो शरीरमा म यति वर्षसम्म म बसिरहेको छु अनि म जुन पापी स्वभावमा म हुर्किएको छु त्यही अनुसार म हिँड्न चाहन्छु, म यो नयाँ स्वभाव अनुसार हिँड्न चाहदिनँ, होइन? अनि यो एउटा लडाइँ हो है। बाइबलले भन्दछ, अघि हामीले पढ्यौँ गलाती 5 अध्यायको 16 कि यो शरीर जुन शरीर र आत्मा एक अर्काको विरोधमा लडाइँ गर्दछ, होइन? तिमीहरू जे इच्छा गर्दछौ त्यो कुरा नहोस् भनेर चाहिँ उनीहरू एक अर्काको विरोधमा लडाइँ गर्दछ। शरीरको आफ्नो इच्छा छ, ऊ आफ्नो रीतिअनुसार परमेश्वरको अधीनतामा नबसेर ऊ हिँड्न चाहन्छ भने आत्मा चाहिँ किनकि उसले त्यो व्यक्ति नयाँ जन्म पाइसकेको छ, ऊ चाहिँ शरीरको अभिलाषा अनुसार हिँड्न चाहँदैन, होइन? शरीरको कुरा गर्न चाहँदैन, ऊ परमेश्वरको अधीनतामा रहन चाहन्छ, परमेश्वरको इच्छाअनुसार हिँड्न चाहन्छ। सो त्यहाँ लडाइँ हुन्छ अनि त्यो लडाइँको केन्द्रबिन्दु चाहिँ हाम्रो मन हो, होइन? अनि त्यहाँ सो त्यसैले बाइबलले के भन्दछ कि तिमीहरू शरीर अनुसार नहिँड, आत्मा अनुसार हिँड। शरीरको प्रयोजन नगर, आत्माको प्रयोजन गर। आत्माको निम्ति चाहिँ प्रयोजन गर्नुहोस्, होइन? अनि जब हामी ती कुराहरूको प्रयोजन गर्छौँ, हामी सिक्छौँ, होइन, कि नयाँ स्वभाव अनुसार, नयाँ मानिस अनुसार हिँड्नु भनेको चाहिँ के हो, होइन? अनि हामी सिक्छौँ कि कसरी हामी आत्मामा हामी हिँड्न सक्छौँ। अनि यी प्रयोजनहरू के हुन्? हामी प्रतिदिन परमेश्वर कहाँ जान्छौँ, प्रतिदिन हामी ती कुराहरू सिक्छौँ, होइन? लाइक परमेश्वरको वचन हामी एकै दिनमा हामी सबै कुराहरू सिकिसक्दैनौँ। बाइबल हामी कहिले पनि सिकिसक्दैनौँ, होइन? बाइबल प्रति हमेसा यसले नयाँ नयाँ कुराहरू हामीलाई सिकाउँदै रहन्छ, होइन? तर पनि हामी सिक्छौँ, होइन? हामी ती कुराहरू सिक्छौँ। सुरुवात हामी एक पदबाट गर्छौँ, होइन? हामी ती कुराहरूलाई याद गर्छौँ। यूहन्ना 3:16, होइन? सबभन्दा पहिला प्राय हामीहरूले ती पदहरू हामीले याद गऱ्यौँ, होइन? यूहन्ना 3 अध्यायको 16 पद। त्यसपछि अरू अरू कुराहरू हामी याद गर्न सुरु गर्छौँ। हामी सुरु गर्छौँ स्टोरिजहरू याद गर्नु, होइन? अनि हामी त्यो अनुसार हिँड्न सिक्छौँ। हामीलाई थाहा हुन्छ पाप भनेको के हो, हामीलाई थाहा हुन्छ कि पापको फलहरू के हुन्, होइन? अनि परिणामहरू के के हुन् हामीलाई थाहा हुन्छ। तर त्यसपछि हामीलाई थाहा हुन्छ कि आत्माका फलहरू के हुन्, होइन? अनि हामी ती अनुसार हामी हुर्किन्छौँ, हामी प्रेममा हुर्किन्छौँ, हामी सिक्छौँ, परमेश्वर म त सक्दिनँ प्रेम गर्नु, तर तपाईँ मलाई सिकाउनुहोस्। हामी उहाँ कहाँ जान्छौँ, परमेश्वर यो तपाईँको जीवन हो, तपाईँले हामीले सिकाउनुहोस्, होइन? बाइबलले भन्दछ कि हाम्रो बोलाउनु हुने परमेश्वर विश्वासयोग्य हुनुहुन्छ र उहाँले नै ती कुराहरू पुरा गर्नुहुन्छ। यो क्रिस्चियन लाइफ हामी यो शरीरमा जिउन सक्दैनौँ, जबकि यो शरीर जिउन चाहन्छ, ओके? तर यो चाहिँ हामी परमेश्वरको अधीनतामा हामी रहेर हामी जिउन सक्छौँ, होइन? अनि हामी लाइक उहाँले हामीलाई बोलाउनु भएको छ र उहाँले नै ती कुराहरू पुरा गर्नुहुन्छ। सो आत्मा अनुसार हिँड्नु, हामी आत्मिक प्रयोजन गर्छौँ, हामी सङ्गतिमा जान्छौँ, होइन? हामी सङ्गति गर्छौँ, भेला हुन्छौँ, होइन? अनि त्यो भेला जब हामी हुन्छौँ, हामी एकअर्काको दुःख पोख्छौँ र साथसाथै हामी के गर्छौँ, हामी परमेश्वरबाट रिसिभ गरिरहेका छौँ। देहको जीवन के हो त्यो हामीले रिसिभ गरिरहेका छौँ, होइन? त्यहाँ हामी जब हामी देहमा हुन्छौँ, हामी एउटा अनुग्रहलाई हामी प्राप्त गर्छौँ। देहमा हामी प्रेमलाई हामी स्वीकार गर्न सक्छौँ। अगापे प्रेम भनेको के हो, होइन? त्यो त्यहाँ हामी हुर्किन्छौँ। देहमा हामी जुन छ त्यो क्षमापनलाई हामी त्यसरी हामी प्राप्त गर्न सक्छौँ। संसारमा यदि हामी गयो भने या शारीरिक मानिसलाई हेऱ्यो भने उसले जहिले पनि न्याय गर्छ, होइन? तर संसार हामी शारीरिक होइनौँ, होइन? जो आत्माले जन्मेको छ उसले हेर्छ कि त्यो व्यक्ति हो, ऊ औँठामा ठुलो भए तापनि तर ऊ चाहिँ के छ, होइन? ऊ भर्खर 20 वर्षको छ, ऊ भर्खर 15 वर्षको छ, उसलाई अनुग्रहको खाँचो छ, ऊ भर्खर सिकिरहेको छ, होइन? ऊ बालकै छ अझै पनि, होइन? अनि त्यसैले हामी जब मण्डलीमा हुन्छौँ, हामी ती कुराहरू हामी गर्छौँ, ओके? ती कुराहरू हामी प्रयास मिन्स ती कुराहरू हामी ल्याउँछौँ, ओके? प्रयासमा हामी त्यहाँ मण्डलीमा हामी सिक्छौँ प्रेम, अनुग्रह, होइन, क्षमापन, अनि सो त्यो हो जीवन, होइन? अनि यो आत्मिक जीवनमा हामी हुर्किन्छौँ, होइन? आत्मामा हामी हुर्किनु। शरीर जहिले पनि आत्माको विरोधमा हुन्छ, तर आत्मा जुन छ, होइन, त्यसमा हामी हुर्किन सिकौँ, होइन? अनि यसको प्रयोजन हामी गर्नुपर्छ, होइन? अनि हो, मेरो शरीर 16 वर्षदेखि या 17 वर्षदेखि उसको आफ्नो पापी स्वभाव छ, ऊ हुर्किरहेको छ, ऊ राज्य गर्न चाहन्छ, होइन? अनि तर हामीलाई यो थाहा हुनुपर्छ कि शरीरको स्थान के हो। जुन दिन हामीले ख्रीष्टमाथि विश्वास गऱ्यौँ, हो, हामीले नयाँ जन्म पायौँ, तर साथसाथै त्यहाँ के हुन्छ? ख्रीष्टसँग हामी गाडियौँ, हामी कब्रमा गयौँ र उहाँसँगै हामी बौरी उठेका छौँ। अब उपरान्त म होइन, तर ख्रीष्ट मद्वारा जिउनुहुन्छ। अनि यही कुरा चाहिँ बप्तिस्मा दिने यूहन्नाले 3 अध्यायको 30 पदमा भन्दछ कि उहाँ बढियोस् तर म घट्छु, होइन? अनि यो हाम्रो जीवनको एउटा पाटो हो भनौँ न। हामी यही कुरा सिकिरहेका छौँ कि यदि कोही मानिसले मलाई देखोस् भने उसले ख्रीष्टलाई देखोस्, ख्रीष्टको छविलाई देखोस्, किनकि परमेश्वरले हामीलाई त्यही गरी हामीलाई सृष्टि गर्नुभएको छ, होइन? परमेश्वरले हामीलाई उहाँको स्वरूपमा बनाउनु भयो, तर पापको कारणले हामी परमेश्वरबाट अलग भयौँ र हामीले उहाँको स्वरूपलाई जुन एउटा चित्र थियो त्यो चाहिँ हामीले गुमायौँ। तर जब हामीले नयाँ जन्म पायौँ, अब हामी ती स्वरूपमा हामी हुर्किन्छौँ। अनि जब मानिसले हामीलाई देख्छ, उसले चाहिँ ख्रीष्टको प्रतिबिम्बलाई देखोस्, होइन? अनि त्यो हुर्काइ चाहिँ आत्माबाट हुन्छ, होइन? अनि अब हामीसँग परमेश्वरको आत्मा छ, अब हामी परमेश्वरसँग जुड्न सक्छौँ, होइन? जुन पापको कारणले अब हामी अलग भएका थियौँ, अब हामी जुड्न सक्छौँ, अब हामी उहाँबाट सिक्न सक्छौँ, होइन? सो त्यसैले आत्मा अनुसार हिँड, तर तिमीहरू शरीरको कार्य गर्दैनौ। आमेन। हामी ताली बजाएर पास्टरको स्वागत गर्दछौँ।
जय मसीह। साँच्चै नै हामी एउटा महत्त्वपूर्ण कुरा यो पास्टर पवनले पढाउँदै हुनुहुन्छ आत्मिक युद्धको बारेमा। अनि हाम्रो लडाइँ चाहिँ यो शरीर र आत्माको बिच हुने लडाइँ भन्दा पनि हामी विश्वासी भएको कारणले गर्दाखेरि चाहिँ हामी आत्मिक लडाइँ लड्दछौँ भनेर भन्छ, होइन? अनि आत्मिक लडाइँ यो परमेश्वरको प्रेमको कुरा हो। यी सबै प्राप्त हुन्छ अनुग्रहको कारणले। हामी जति पनि भन्छौँ, होइन, हामी आज यहाँ किन छौँ, किन छौँ हामी, होइन? यो कुरा त्यो सोच्नुपर्ने बाध्यता हामीमा हुनसक्छ। त्यस कारणले मैले तपाईँलाई भन्नु खोजेँ, आत्मा अनुसार हिँडौँ, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यो हामी मौखिक रूपमा मात्रै हो ठिकै छ हामी आत्मा अनुसार हिँडौँ होइन भन्यो, तर चाहिँ होइन, हामी वास्तविकतामा पनि हामी आत्मा अनुसार हिँड्छौँ। यो चाहिँ महत्त्वपूर्ण कुरा छ। पास्टर पवनबाट हामीले सुन्यौँ, होइन, धन्यवाद दिउँ उहाँलाई। महत्त्वपूर्ण कुरा हाम्रो हिँडाइ, हाम्रो किनभने हामी एउटा बाइबलले के भन्छ भने हामी हाम्रो पोजिसन चाहिँ पदीय सत्यतालाई हेर्ने हो भने चाहिँ हामी स्वर्गमा येशू ख्रीष्टसँग छौँ, तर पृथ्वीमा चाहिँ हाम्रो शरीर छ। अहिलेको शरीर जुन शरीर छ त्यो नयाँ जीवन पाएको शरीर भए पनि हामीसँग पापी स्वभावले जहिले पनि लडन्त गर्छ। त्यो बिचमा पहिले पनि एउटा मलाई जहिले पनि लाग्छ कि भने मैले एउटै कुरा जहिले उदाहरण दिन्छु, म संसारसँग धेरै नजिक हुन्छु, संसारसँग धेरै नजिक हुन्छु भने मेरो सोचहरू, मेरो दृष्टिकोणहरू संसारलाई खुसी बनाउनेतिर लाग्छ। अनि म परमेश्वरतिर जति नजिक हुन्छु भनेदेखि म चाहिँ परमेश्वरको कुरालाई, होइन, परमेश्वरको प्रेमलाई, परमेश्वरको अनुग्रहलाई हामी विचार गर्छौँ। यो महत्त्वपूर्ण कुरा हो। हुन्छ, हामी एउटा आज चाहिँ मैले के भने, हाम्रो जीवन, हामीले पाएको यो नयाँ जीवन, हामीले पाएको परमेश्वरबाट पाएको यो नयाँ जीवन, अघि पास्टर पवनले भन्नुभयो नि, कहिले 20 वर्ष होला, कहिले 30 वर्ष होला, कहिले 40 वर्ष होला, जति वर्ष भए पनि हामी बालकै छौँ, हामी परमेश्वरमा जवान छौँ, हामी परमेश्वरको महिमा हुर्काउँदैछौँ, हामी ख्रिस्टमा बनिँदैछौँ। त्यस कारणले हामी क्रिस्चियन भएको कारणले गर्दाखेरि हाम्रो पाप क्षमा गरेर परमेश्वरले परमेश्वरको राज्यमा सार्नु भएको कारणले मैले अस्ति मेरो क्लासमा चाहिँ ख्रिस्ट ममा र ख्रिस्ट ममा, होइन, हामी त्यो पढ्दै थियौँ त्यही क्लासमा। मैले पास्टर स्टिभनको 95वटा कुराहरू एउटा क्रिस्चियन, एउटा विश्वासी, एउटा पापी मानिसले जुन दिन येशू ख्रिस्टलाई व्यक्तिगत मुक्तिदाता भनेर उसले स्वीकार गर्छ नि, त्यो दिन उसको जीवनमा 95वटा कुराहरू परिवर्तित भएको हुन्छ। उसले त्यो कुरा जानेको परमेश्वर चाहनुहुन्छ।
मैले यो विषयमा धेरैचोटि भनिरहेको छु, होइन? धेरैचोटि के भनिरहेको छु भनेदेखि यो कुरा थाहा पाएन भने, म जे हुँ त्यो कुरा थाहा पाएन भने चाहिँ के हुन्छ भने समस्या हुन्छ। अनि म चिन्ता गर्छु, अनि म फेरि संसारतिरैको दृष्टिकोणले सोध्छु। यशैया 55:8 र 9 पदमा परमेश्वरले भन्छ, तिमीहरूका विचार मेरा विचार होइनन्, तिमीहरूका दृष्टिकोण मेरा दृष्टिकोण होइनन्, तिमीहरूको विचार र मेरो विचार धेरै फरक छ। मतलब फरक छ। उहाँले भन्नु खोज्नुभएको कुरा के हो भने हामी परमेश्वरसँगै सोचौँ। अब हाम्रो पाप क्षमा भएको छ अनि परमेश्वरको सोचलाई विचार गरौँ। परमेश्वरले मलाई के गर्नुभएको छ, बाइबलले, त्यस कारणले बाइबलले के प्रतिज्ञा गरेको छ हामीलाई, के भनेको छ हामीलाई, होइन? एउटा मान्छे जहिले पनि त्यही यूहन्ना 3:16 कुरा गरौँ, होइन? परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँको एकमात्रै जन्माइएको पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, त्यसले अनन्त जीवन पाओस्। वाह, भन्नुहोस् त, अनन्त जीवन छ हामीसँग, परमेश्वरको प्रेम छ हामीसँग, होइन? उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रो पापको वास्ता गर्नु भएन र येशू ख्रीष्टलाई संसारमा हाम्रो पापको ज्याला तिर्न पठाउनु भयो। त्यसो भएको भएर मैले तपाईँहरूसँग बताउनु खोजेको एउटा कुरा चाहिँ के भन्दाखेरि परमेश्वरलाई जान्नु, होइन? परमेश्वरले गर्नुभएको हामी के पनि गर्न सक्दैनौँ। हामी त मानिसहरू चाहिँ कोही पनि केही पनि गर्न सक्दैन थियौँ। हामी एक किसिमले भन्नुहुन्छ भने हामी के थियौँ? हामी एकदमै काम नलाग्ने थियौँ। हामी कुनै पनि कुरा अपाहिज भनेको जस्तै थियौँ। हामीले बाइबलमा 38 वर्षदेखि एउटा प्यारालाइसिस भएको मानिस जस्तै थियौँ हामी। तर ख्रीष्टले मेरो जीवनमा गर्नुभयो र मैले येशू ख्रीष्टलाई मेरो लागि उहाँले क्रुसमा के गर्नुभयो, जब त्यो कुरालाई, त्यो सत्यतालाई जब म बुझ्छु, त्यसपछि मेरो जीवनमा चाहिँ मैले थाहा गर्छु, वाह परमेश्वर तपाईँले गर्नुभएको ती महान कार्यलाई। त्यस कारणले हामी बाइबल पढ्छौँ, त्यस कारणले हामी परमेश्वरको बारेमा अझै जान्दछौँ। र यहाँ चाहिँ के भन्छ, परमेश्वरलाई जान्नु र चिन्नु महत्त्वपूर्ण कुरा हो, होइन? तपाईँ ख्रीष्टमा को हो, महत्त्वपूर्ण कुरा। तपाईँ ख्रीष्टमा को हो, म ख्रीष्टमा को हो। अनि संसारमा तपाईँले धेरै मान्छेले विचार गर्छ, संसारिक दृष्टिकोणमा गएर सोच्न लाग्नुभयो भने तपाईँले फरक पाउनुहुन्छ। साँच्चै नै तपाईँले परमेश्वरमा तपाईँ को हो, यो महत्त्वपूर्ण कुरालाई ध्यान दिनु, होइन? अनिखेरि बाइबलले तपाईँको विषयमा के भन्छ, त्यस कारण हामीसँग बाइबल छ, होइन? हामी कहिलेकाहीँ हाम्रो अनुहार हेर्नलाई केही कुरा भएन भनेदेखि हामी कहाँ जान्छौँ? त्यो पानीको धमिलो पानीमा पनि कसै पनि केही देखिन्छ कि भनेर हामी हेर्न जान्छौँ। कारण किन? हामी हाम्रो अनुहारलाई हेर्न चाहन्छौँ। तपाईँ ऐनामा जानुभयो भने तपाईँ क्लियर प्रकारले आफ्नो अनुहार देख्नुहुन्छ। त्यसै गरी तपाईँ बाइबलमा जानुहोस्, तपाईँ को हो, तपाईँ के हो, परमेश्वर को हो, परमेश्वरले के हुनुहुन्छ। त्यस कारण हामीले यो कुरालाई विचार गर्छौँ। यो कुरा महत्त्वपूर्ण कुरा होइन। यो चाहिँ ऊ चाहिँ ख्रीष्टमा को हो भन्ने कुरा नजान्दाखेरि चाहिँ अनि धेरै किसिमका समस्याहरू हुन्छ। मान्छेलाई फिक्री किन आउँछ, चिन्ता किन आउँछ, डर किन आउँछ? उसले जान्दैन ऊ को हो खासमा, वास्तविक रूपमा ऊ को हो भन्ने कुरा उसले थाहा छैन। अनि उसलाई थाहा छैन अनि ऊ चिन्तित हुन्छ, ऊ धेरै कुरामा चाहिँ ऊ चिन्ता गर्न थाल्छ, होइन? अब भनौँ न मानिसले सुन, मलाई अनन्त जीवन छ, परमेश्वरको प्रतिज्ञा मैले भन्छु होइन, मलाई यी संसारका यी कुराहरूले मलाई केही पनि कुरा गर्न सक्दैन, यी संसारका कुराले मलाई विचलित पार्न सक्दैन। किन थाहा छ? मेरो नागरिकता स्वर्गमा छ, म परमेश्वरमा छु। जब यो कुराहरू जान्नु चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसै गरी त्यसैको लागि चाहिँ म तपाईँहरूसँग भन्दैछु कि धेरै मानिसहरू समस्यालाई उचाल्दछन् तर कहिले विजय बन्दैनन्। उनीहरूको जहिले पनि सोच नै समस्यामा हुन्छ, स्वकेन्द्रित भन्नु, मलाई आफूलाई विचार गर्छु अनि मलाई उनीहरू आफैलाई हेर्न थाल्छ, मलाई कसैले नि वास्ता गर्दैन, मेरो बारेमा कसैले नि सोच्दैन। अनि स्वकेन्द्रित भनेर भन्छ, होइन? स्वधर्मी, स्वकेन्द्रित, यी कुराहरूले चाहिँ हामीलाई समस्या उत्पन्न गर्छ। त्यस कारणले हामी त्यो कुरालाई छोडिदियौँ। अघि पास्टर पाउलले भन्नुहुन्थ्यो, हाम्रो त्यो इनहेरिटेन्स, हाम्रो त्यो पुर्खाको त्यो सम्पत्ति स्वर्गमा छ, होइन? त्यो इसहाकमा छ, इस्माइलमा होइन। प्रतिज्ञा इसहाकमा छ र इसहाक त्यसको हकदार हो। त्यस कारणले हामीसँग ती कुराहरू छन्। त्यसले गर्दाखेरि यसै यर्मिया 9 अध्यायको 23 र 24 पद हामीले धेरैचोटि पढेकै पद हो, होइन? तर पनि यसमा अलिकति हामी हेरौँ यसलाई, होइन? यो महत्त्वपूर्ण कुराहरू।
बाइबल पल्टाउन गाह्रो भइरहेछ किनभने अँध्यारो छ आज हामीलाई, होइन? यस हेर्नुहोस् त, यहाँ यसरी यसरी लेखेको छ, त्यही छ। परमप्रभु भन्नुहुन्छ, बुद्धिमानले आफ्नो बुद्धिमा गर्व नगरोस्, आफ्नो सोचमा, आफ्नो विचारमा गर्व नगरोस्, शक्तिमानले आफ्नो शक्तिमा गर्व नगरोस्, धनवानले आफ्नो धनमा गर्व नगरोस्। यी सबै कुराहरू के छ? धन छ, बुद्धि छ, यी संसारका बुद्धिका कुराहरू गर्दैछन्, होइन? धन, बुद्धिमान भनेको मैले पाएको यो संसारको बुद्धि, अनि धन आफै यी संसारको कुरा छ, शक्तिले यस संसारका कुरा गर्छ र आफ्नो धनमा गर्व नगरोस्। तर जसले गर्व गर्छ उसले मलाई परमप्रभु म नै हुँ र म चाहिँ पृथ्वीमा करुणा, न्याय र धार्मिकताको काम गर्छु भनी बुझेको र चिनेकोमा गर्व गरोस्, किनकि यी कुराहरूमा म प्रसन्न हुन्छु। वाह, हेर्नुहोस् त, अरू कुरामा होइन, धनमा होइन, बुद्धिमा होइन, बलमा होइन, घमण्ड गर्ने कुराहरू साँच्चै नै तपाईँ आफै विचार गर्नुहोस्। मैले कहिलेकाहीँ एउटा विचार गर्छु, होइन, परमेश्वरको दृष्टिमा हाम्रो हातमा परेको एउटा झिँगा, सानो झिँगा हामीले मुठीमा बास्यो भने त्यसको लागि केही पनि कुराहरू उसले गर्न सक्दैन। उसले जतिसुकै बलवान तरिकाले गर्न सके पनि केही पनि गर्न सक्दैन। गर्न सक्छ? मेरो मुठीमा परेको झिँगाले केही पनि गर्न सक्दैन। त्यहाँ मलाई टोक्न पनि सक्दैन, मलाई त्यहाँबाट ऊ फस्केर जान पनि सक्दैन, उसले केही पनि गर्न सक्दैन। र परमेश्वरको दृष्टिमा हामी त्यस्तै मानिस हौँ, उहाँको मुठीको झिँगा जस्तै मानिस हौँ, हामी गर्न सक्दैनौँ। तर त्यस कारणले हामी त्यो बलमा घमण्ड नगरौँ, त्यो धनमा घमण्ड नगरौँ, त्यो शक्तिमा घमण्ड नगरौँ। परमेश्वर भन्नुहुन्छ, तिमीहरूले यस्ता घमण्ड गर्ने कुरा होइन। यदि तिमीहरूले घमण्ड गर्छौ भने, गर्व गर्छौ भने यो कुरामा गर्व गर। यता मलाई महत्त्वपूर्ण कुरा यो लाग्छ, तर जसले गर्व गर्छ उसले मलाई परमप्रभु म नै हुँ, म पृथ्वीमाथि करुणा, न्याय र धार्मिकताको काम गर्छु। करुणा, न्याय र धार्मिकताको काम गर्छु। आज परमेश्वरको करुणाले गर्दा, परमेश्वरको कृपाले गर्दा हामी नष्ट भएका छैनौँ। उहाँले गर्नुभएको कारणले हामी परमेश्वरको उपस्थितिमा छौँ। त्यस कारणले गर्दा त्यो कुरालाई जानेकोमा, त्यो कुरालाई विचार गरेमा परमेश्वर चाहनुहुन्छ। त्यस कारणले परमेश्वरले त्यही चाहनुहुन्छ। त्यस कारणले हामी एक दुईवटा कुरालाई यहाँ हेरौँ, होइन? अनि यहाँ चाहिँ के भन्छ, परमप्रभुलाई चिनेको हुन्छ। उहाँ चाहिँ पृथ्वीमा करुणा, न्याय र धार्मिकताको काम गर्ने परमेश्वर हो भन्ने कुरा तपाईँहरूले हरेकले बुझेको र जानेको परमप्रभु चाहनुहुन्छ र करुणा गर्नुहुन्छ उहाँ। यूहन्ना 3:16 अघि हामीले हेरिसक्यौँ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नु। याद गर्नुहोस्, कसलाई संसारमा को बाँची छन् संसारमा? हामी संसार भन्ने बित्तिकै के को, कसलाई चिन्छौँ? सबै मानिसहरूलाई, सबै संसारमा बस्ने सबै मानिसहरू। परमेश्वरले हामी उहाँलाई, होइन, उहाँले सबैलाई, पापीलाई, दुष्टलाई, सबैलाई उहाँले प्रेम गर्नुहुन्छ। आज त्यही प्रेम नगर्नु भएको भए रोमी 5:8 भन्छ, हामी पापी सधैँ ख्रिस्ट हाम्रो लागि मर्नुभयो। तपाईँ र मैले असल काम गरेर, असल कुरा गरेर, असल कुराको दृष्टिकोण गरेर परमेश्वरले गर्नुभएको होइन। तपाईँ र म पापी छँदै ख्रिस्ट तपाईँको र मेरो लागि मर्नुभएको। उहाँले आफ्नो कृपालाई कसरी प्रस्तुत गर्नुभएको छ, उहाँको दयालाई कसरी हाम्रो बिचमा देखाउनु भएको छ, त्यो जानेको, त्यो विचार गरौँ। त्यस कारणले बाइबलमा थुप्रै यस्ता कुराहरू छन्। हामी सोचौँ, वाउ परमेश्वर तपाईँले गर्नुभएको त्यो महान कार्य, वाउ परमेश्वर तपाईँले गर्नुभएको त्यो महान कृपा, महान अनुग्रह, वाउ। हेर्नुहोस् त, म पापी छँदै मेरो पापलाई वास्ता गर्नु भएन, मेरो अधर्मलाई वास्ता गर्नु भएन, तर मेरो लागि छुटकारा दिनुभयो। त्यस कारणले यो बुझ न तिमीहरूले, यो जान न तिमीहरूले कोसिस। त्यस कारणले धेरै मान्छेहरूले भन्नुहुन्छ नि, कोसिस गर्छ नि हामी त, ए असल हुन कोसिस गर, होइन, हामी कोसिस गर्ने मानिसहरू होइनौँ। हाम्रो सट्टामा येशू ख्रीष्टले क्रुसमा गरिदिनु भएको छ। त्यस कारणले यो महत्त्वपूर्ण कुरा हो, संसारलाई प्रेम गर्नु। संसार पापको कारणले परमेश्वरदेखि अलग भएको छ, रोमी 3:23 भन्छ। हेर्नुहोस्, परमेश्वरले संसारलाई प्रेम गर्नुभयो, पापको कारणले गर्दा संसार परमेश्वरदेखि अलग छ, पापको कारणले गर्दा परमेश्वरको महिमा रहित हुनु पुगेको छ, रोमी 3:23 भन्छ। मतलब परमेश्वरलाई नचिन्ने भएको छ, ऊ आफ्नै बाटोमा लाग्ने भएको छ पापको कारणले सबै। आज हामीले परमेश्वरलाई चिन्यौँ, तर थुप्रै मानिसहरू छन् पापको कारणले उहाँहरू आफ्नै बाटोमा, आफ्नै सोचमा छन्, होइन, परमेश्वरदेखि अलग भएको छ। सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुनु पुगेका छन् पापको कारणले गर्दा।
त्यसकारण तर परमेश्वर कृपामा धनी हुनुहुन्छ। एफिसी 2:4 पद, मतलब उहाँ कृपा गर्नमा, दया गर्नमा धनवान हुनुहुन्छ। मतलब उहाँको जहिले पनि उहाँको एउटा महत्त्वपूर्ण स्वभाव कृपालु हो, प्रेमिलो हो, अनुग्रहकारी हो। त्यस कारणले उहाँले अनुग्रह गर्नुहुन्छ। अनि हामीले अघि हेरिहाल्यौँ रोमी 5:8 पद, हामी पापी सधैँ ख्रीष्ट हाम्रो लागि मर्नुभयो। मतलब तपाईँले मैले भन्न खोजेको कुरालाई हेर्नुहोस्, तपाईँले बुझ्नुपर्ने कुरा तपाईँ को हो ख्रीष्टमा। ख्रीष्ट नपाउँदा तपाईँ को हुनुहुन्थ्यो? पापको कारणले तपाईँको र मेरो सम्बन्ध येशू ख्रीष्टबाट अलग भएको थियो। हामी परमेश्वरबाट एउटा एकदमै अलग थियौँ। अनि जुन दिन हामीले विश्वास गऱ्यौँ, तपाईँले एफिसीको पुस्तकमा पढ्नुभयो भने देख्नुहुन्छ त्यहाँ थुप्रै ठाउँमा 1, 2, 3 अध्यायमा तपाईँ ख्रीष्टमा बसालिनु भएको छ, ख्रीष्टमा प्रेम गरिनु भएको छ, तब ख्रीष्टमा तपाईँको पाप क्षमा भएको छ। अघि मैले पास्टर स्टिभनको त्यो 95वटा कुराहरू हामीले त्यसलाई स्टुडेन्टहरूलाई दिएका छौँ पढ्नको लागि। पढ्नुहोस्, तपाईँको अवस्था तपाईँले जान्न सक्नुहुन्छ। 95वटा कुरा जुन दिन तपाईँले र मैले विश्वास गऱ्यौँ, हामी ख्रीष्टमा, हामी पापी भए तापनि उहाँले हामीलाई छुटकारा दिनुभयो, हामीलाई बचाउनु भयो, होइन? हाम्रो पापको वास्ता गर्नु भएन, हाम्रो पापको हिसाब लिनु भएन, तर परमेश्वरले हामीप्रति आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो लागि मर्नुभयो। रोमी 6:23 के भन्छ? पापको ज्याला मृत्यु हो। सुन्नुहोस् है, पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ के हो? अनुग्रहको वरदान भनेको ख्रीष्ट येशूमा अनन्त जीवन। के हो अनुग्रहको वरदान भनेको? मतलब तपाईँ र म अनुग्रह भन्नेको कुरा, तपाईँ र म पापी छँदै ख्रीष्टले क्रुसमा रगत बगाउनु भयो हाम्रो सट्टामा। अनि त्यसलाई तपाईँले कमाउने कुरा होइन, तपाईँले केही पनि गर्नु पर्दैन। धेरै मान्छेले विश्वास गर्ने पनि हुन्छ, विश्वास गर्ने होइन, मानिलिने हो, स्वीकार गर्ने हो। मेरो पाप, म पापी हुँ, मेरो लागि मर्नुभयो, जस्ट तपाईँले यो भन्नुहुन्छ भने तपाईँ हरेक मान्छे कोही पनि परमेश्वरको राज्यमा नयाँ गरी जानुहुन्छ। त्यस कारणले येशू ख्रीष्टले यो सिकाउन चाहँदै हुनुहुन्छ, परमेश्वरले यो सिकाउन चाहँदै हुनुहुन्छ, हरेक विश्वासीले यो जानेको, हरेक विश्वासीले यो जानेको परमेश्वर चाहनुहुन्छ कि म पापी थिएँ, मेरो पापको लागि येशू ख्रीष्टले क्रुसमा मरेर मलाई छुटकारा दिनुभयो, मलाई अनन्त जीवन दिनुभयो, अहिले म परमेश्वरको परिवारमा छु। त्यस कारण त्यो कुरामा गर्व गरौँ न, होइन? हामी कहिलेकाहीँ बाहिर जाँदाखेरि सुसमाचार प्रचार गर्न जाँदै गर्व गरौँ कि म परमेश्वरमा छु, म येशू ख्रीष्टमा छु, म परमेश्वरको सन्तान बनेको छु भनेर हामी साक्षी दिन सक्छौँ, गवाही दिन सक्छौँ, मानिसहरूलाई येशू ख्रीष्टमा बताउन सक्छौँ कि त्यो चाहिँ गर्व गर्ने ठाउँ हो। त्यस कारण म क्रिस्चियन हुँ, मेरो पाप क्षमा भएको छ, म परमेश्वरको परिवारमा भएको छु, येशू ख्रीष्टले मेरो पापलाई वास्ता गर्नु भएन। म असक्षम थिएँ, म एकदमै अपाहिज थिएँ, म आफूले आफूलाई कुनै पनि काम गर्न सक्दैन थिएँ, तर ख्रीष्टले मेरो लागि गर्नुभयो, ख्रीष्टले त्यो रगत बगाउनु भयो, मलाई छुटकारा दिनुभयो, अहिले म परमेश्वरको परिवारमा छु। वाह! त्यस कारण यो कुरामा गर्व गरेको परमेश्वर चाहनुहुन्छ, होइन? उहाँ दयालु हुनुहुन्छ, उहाँ कृपालु हुनुहुन्छ। उहाँबाट मैले एउटा धनी मानिसको कस्तो हुन्छ भने, एउटा नेपालमा एकचोटि नेपालको एउटा पञ्चायती कालमा चाहिँ एउटा डिबी लामा भन्ने एकजना पुलिसको चाहिँ सबभन्दा ठुलो मान्छे थियो। त्यतिखेर पुलिसको धेरै पावर हुन्थ्यो, होइन? अनि उसको घरमा चाहिँ सबै घरमा चाहिँ त्यतिखेर चाहिँ टेलिभिजन हुनु भनेको ठुलो कुरा थियो। उसको टोयलेटमा पनि टेलिभिजन थियो अरे, अनि उसको फुलहरूमा पनि सुनका कुराहरू, सुनका टोक्राहरू राखेको थियो। उसले भन्नु खोजेको कुरा के भन्दाखेरि ऊ चाहिँ पुलिसको धेरै हुँदा धेरै पैसाहरू कमायो उसले, होइन? मैले भन्न खोजेको कुरा धनी मान्छेको तपाईँले हेर्नुहोस् न, अहिले हामीले त्यो मैले एउटा भिडियो हेर्दै थिएँ, होइन? त्यो के अरे हाम्रो इन्डियाको एउटा सबभन्दा धनी मान्छे, होइन, अम्बानी भन्ने मान्छेहरूको उसको घरको यति ठुलो छ, यति छ भन्नुहोस् न। याद गर्नुहोस्, उनीहरूको यो संसारिक धनको कुरा गर्ने हो भने उनीहरूसँग के भन्छ, सबै ठाउँमा चाहिँ मैले के भन्छु भने उनीहरूको यो यसो यसो मैले माड्यो भने पनि धन आउँछ उनीहरूको, होइन? उनीहरूको त्यो खालको सोचहरू हुन्छ। अनिखेरि यसो कान कोट्यायो भने पनि धन आउँछ भनेको जस्तै कुराहरू हो, होइन? धनी मानिस भनेको मैले भन्नु खोजेँ सबैतिर के कान तान्यो भने पनि धन आउँछ, उनीहरू पैसा आउँछ उनीहरूसित, उनीहरू त्यति धनी मान्छे थियो। त्यस कारण मैले धनको कुरालाई तपाईँलाई गर्नु खोजेँ, उहाँ कृपामा, उहाँ दया गर्नुमा धनवान हुनुहुन्छ। उहाँबाट कहिले पनि दया बाहेकका, दयाको विपरीत के हो, कृपाको विपरीत के हो, त्यो कुरा आउँदैन। उहाँ दया गर्नुमा धनी मानिस हुनुहुन्छ।
त्यसकारण त्यसमा पो वाह, दयालु परमेश्वरको म सन्तान हुँ भनेर गर्व गरेको परमेश्वर चाहनुहुन्छ। कृपालु परमेश्वरको म सन्तान हुँ भनेको गरेको परमेश्वर चाहनुहुन्छ। त्यस कारणले यो महत्त्वपूर्ण कुरा होइन, उहाँ न्याय गर्नुहुन्छ होइन। अर्को कुरा न्याय। त्यसरी नै मानिसहरूको पापलाई ख्रिस्टले आफ्नो शरीरमा बोकेर मर्नुभयो अनि त्यही नै पापको न्याय गर्नुभयो। सुन्नुहोस् है, पापको न्याय गर्नुभयो। न्यायको अर्थ के हुन्छ? यहाँ दोस्रो कोरिन्थी 5:21 के भन्छ भने उहाँले कसरी गर्नुभयो भने हाम्रो पापको वास्ता गर्नु भएन, तर हाम्रो पापलाई उहाँले पापै नगरिकन, कुनै पनि पाप नगरिकन उहाँले हाम्रो पापलाई उहाँमा लिनुभयो र क्रुसमा उहाँले मर्नुभयो। त्यसरी पापलाई चाहिँ खतम गर्नुपर्ने थियो, न्याय गर्नुपर्ने थियो। येशू ख्रिस्टले के गर्नुभयो? हाम्रो पापलाई आफ्नो शरीरमा लिनुभयो र मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठेर पापलाई क्रुसमा किला ठोकेर खत्तम गर्नुभयो। सुन्नुहोस् है, तपाईँ र मेरो पापमा, तपाईँ र मेरो सट्टामा येशू ख्रिस्टले क्रुसमा त्यसो गर्नुभयो र उहाँको धार्मिकता हामीलाई हालिदिनु भयो। अब हाम्रो पाप उहाँले लिनुभयो, उहाँको धार्मिकता हामीलाई दिनुभयो, हाम्रो पापलाई न्याय गर्नुभयो। मतलब त्यो पापलाई चाहिँ उहाँले, त्यस कारणले यो हामी धेरै सोच्छौँ मण्डली युगका विश्वासीहरू, अनुग्रहका विश्वासीहरू, अनुग्रहका मतलब के छ भने यहाँ चाहिँ हामीलाई त्यो अवसर छ कि हामी हरेक समय येशू ख्रिस्टलाई विश्वास, जस कसैले पनि भनौँ न, हामी हिटलर भन्ने व्यक्तिको नाउँ सुन्छौँ कि आजसम्म संसारमा सबभन्दा धेरै मान्छे मार्न लगाउने मान्छे, यहुदीहरूलाई मार्ने मान्छे पनि उही हो भनेर भन्छौँ होइन। उसको लागि पनि येशू ख्रिस्ट मर्नुभयो, उसको लागि उसको पाप पनि येशू ख्रिस्टले क्रुसमा बोकेर उसले छुटकारा दिनुभएको। त्यस कारणले उसले पनि येशू ख्रिस्टलाई मात्रै मानिलिन्छ भने उसलाई पनि अनन्त जीवन छ होइन। त्यसो भएको भएर मैले भन्न खोजेको कुरा सबै संसारका पापी मानिसको पाप उहाँले आफ्नो शरीरमा बोकेर मर्नुभयो। उहाँले पापलाई क्रुसमा न्याय गर्नुभयो, पापलाई उहाँले चाहिँ क्रुसमा खतम गर्नुभयो। अनि यो चाहिँ उहाँले चाहिँ त्यसमा चाहिँ गर्व गर्नुपर्छ। हामी गर्व गर्ने भने वाह, हो म पापी थिएँ, म थाहा थिएन, म जान्दैन थिएँ, तर मेरो पापको लागि येशू ख्रिस्टले क्रुसमा मर्नुभयो र मलाई उहाँको धार्मिकताले दिनुभएको छ। अब म धर्मी भएको छु। मतलब मेरो पापको हिसाब किताब लिन्न परमेश्वरले भन्नुभएको छ। तिमीलाई कहिले पनि त्याग्दिनँ, कहिले पनि छोड्दिनँ भन्नुभएको छ। तिमी जहाँ गए पनि यो युगको अन्तसम्म म तिम्रो साथमा छु भनेर येशू ख्रिस्टले भन्नुभएको छ। त्यसो भएको भएर चाहिँ अब हामीले चाहिँ एउटा कुरा ध्यान पर्छ, त्यो हो जान्नु आवश्यक छ, म धर्मी भएको छु, मेरो पाप क्षमा भएको छ ख्रिस्टमा, ख्रिस्टले, र आज म छुटकारा पाएको छु। वाह, मेरो पापको न्याय भएको छ। मानिस जन्मिँदै पापी छ, अघि हामीले हेरिसक्यौँ। उसको कुनै पनि मान्छे, कोही पनि मानिस यस संसारमा असल छैन। र त्यही सबैको लागि येशू ख्रिस्टले गर्नुभएको यो महान कुरालाई हामी देख्न सक्छौँ होइन। धार्मिकता बन्न पायौँ भनेर परमेश्वरले पापै नजान्ने हुनेलाई हाम्रो लागि पाप बनाउनु भयो। हामी धर्मी बन्न सकौँ भनेर पापै नजान्नेलाई परमेश्वरले त म पापी, हाम्रो पाप उहाँमा हालिदिनु भयो र उहाँले र क्रुसमा त्यो पापलाई उहाँले न्याय गर्नुभयो र हामीलाई उहाँको अनन्त जीवन दिनुभयो, उहाँको धार्मिकता हामीलाई दिनुभयो। त्यस कारणले गर्दाखेरि यो महत्त्वपूर्ण कुरालाई हामीले विचार गर्छौँ होइन, उहाँले गर्नुभएको यो महान कार्यलाई। यस कारण यस्तो कुरा पो जानेको चाहनुहुन्छ परमेश्वर, यो कुरामा विचार गरेको, गर्व गरेको चाहनुहुन्छ परमेश्वर। परमेश्वरले चाहनुहुन्छ होइन। त्यसकारण हामी पापी थियौँ तर परमेश्वर करुणामय हुनुहुन्छ र कृपा गर्नमा धनी हुनुहुन्छ होइन। उहाँले गरेको यो महान कार्यको लागि यो जानेको परमेश्वर चाहनुहुन्छ। त्यस कारण हामी खुसी भएको परमेश्वर चाहनुहुन्छ। यहाँ पावलले लेख्छन् त्यसबाट एफिसी 1 अध्यायको 18 पदमा, तिमीहरूको मनको आँखाहरू, त्यसकारण तिमीहरूको भित्री आँखाहरू, मनमा आँखाहरू, मनको आँखाहरू, सुन्नुहोस् है, यसलाई ध्यान दिनुहोस्, उज्यालो पारिएका हुन् र जसले गर्दा उहाँको बोलावटको आशा, सुन्नुहोस् है, जसले गर्दा किन तपाईँलाई उहाँले बोलाउनु, बोलावटको आशा के हो? धेरै मान्छेहरूले यही बोलावटको आशालाई नबुझ्दाखेरि समस्या हुन्छ, म किन यहाँ छु? र कोही मान्छे भन्छ कि मैले यति वर्ष प्रभुको सेवा गरेँ है, कोही कोही मान्छेले मैले यति वर्ष मेहनत गरेँ, होइन, उहाँले हामीलाई किन बोलाउनु? बोलावटको आशा के हो हाम्रो? यो महत्त्वपूर्ण कुरा हो।
यो जानेको चाहिँ चाहन्छ। त्यो गर्व गर्ने कुरा, म यति वर्षसम्म मैले यो चर्चमा सेवा गरेर मैले यसो गरेँ, होइन, यो घमण्ड हो। मैले भने पनि घमण्ड हो, म केही पनि होइन। परमेश्वरको काम गर्नको लागि परमेश्वरले मलाई चुन्नुहुन्छ। त्यस कारणले बोलावटको आशा र महिमाको धन र उहाँको सामर्थ्यको अपार महानता के रहेछ सो जान्न सक। तिमीहरूले के जान्न सक? उहाँको महानतालाई जान्न सक। वाह, याद गर्नुहोस् त, उहाँको महान कृपालाई विचार गर र उहाँको महिमाको धन, उहाँको सामर्थ्यको अपार महानता के रहेछ सो जान्न सक। जान्नुपर्ने कुरा, महत्त्वपूर्ण कुरा चाहिँ यो चाहिँ हो, जान्नुपर्ने कुरा, अरू केही पनि होइन। पावलले के भन्छ? मेरो लागि जिउनु ख्रिस्ट हो, फिलिपी 1:21, मर्नु लाभ हो। उसले के भन्छ? मर्नु भनेको पृथ्वी छोड्नु भनेको के हो? म स्वर्गमा परमेश्वरसित हुन्छु, तर म जिउँछु भने ख्रिस्ट ममा जिउनुहुन्छ। सायद मलाई जहाँसम्म लाग्छ ऊ दमस्कसको बाटोभन्दा अगाडि उसको जीवनमा अर्कै संसार, यी अघि जुन कुरा ऊ आफ्नो शक्तिमा, ऊ आफ्नो बलमा, ऊ आफ्नो सामर्थ्यमा घमण्ड गर्थ्यो। त्यसकारण त क्रिस्चियनहरूलाई उसले किन सताउन खोज्यो थाहा छ? किन थाहा छ? मण्डलीबाट त्यो पत्र लिएर किन हिँड्यो थाहा छ? किनभने येशू ख्रिस्ट प्रचारिन हो। येशू ख्रिस्ट, ओहो, म यत्रो येशू ख्रिस्टभन्दा त धेरै म गमलेलको चरणमा हुर्किएर पढेँ, बाइबल पढेको, मलाई पुरानो करारको सबै कुरा थाहा छ। येशू त त्यही 3 वर्ष मात्रै थाहा भयो, उहाँ त्यसपछि कहाँ जानुभयो, मर्नुभयो। त्यस्तो मान्छेको चाहिँ प्रचार गरेर यी मान्छेलाई झेलखाना नहाल्नुपर्छ। उसको सोच चाहिँ, ऊ चाहिँ घमण्ड स्वधर्मी भएर चाहिँ ऊ त्यसरी पत्र लिएर चाहिँ मान्छेलाई सताउन हिँडेको थियो। र उसले बाटोमा येशू ख्रिस्टलाई भेट्यो। त्यसपछि उसको जीवन परिवर्तित भयो। अब उसले ख्रिस्ट प्रचार गर्छ, अब ख्रिस्टको विरोध होइन। अब मैले भन्नु खोजेँ, म जब परमेश्वरको कुरा ख्रिस्ट ममा बनिनु भनेर बाइबलमा लेखेको अर्थ के हो भन्दा, अब मबाट निस्किने कुरा चाहिँ त्यही हो, प्रेम, अनुग्रह, शान्ति कुरा निस्किन्छ भने। र मसँग के छ? मसँग चाहिँ घृणा, तितोपन, डाहा यी कुरा निस्किन्छ भने परमेश्वरको कुरा निस्किँदैन, संसारको कुराहरू निस्किन्छ। त्यस कारणले मैले भन्नु खोजेको तपाईँले यसलाई ध्यान दिनुहोस् कि हामी के गर्नुहोस्। उहाँले चाहिँ जान्नुपर्ने कुरा ख्रिस्ट को हुनुहुन्छ, उहाँले के गर्नुभयो र उहाँको मृत्युद्वारा सित्तैमा हामी धर्मी ठहरेको कुरा जान्ने कुराहरू, परमेश्वरको प्रेम के हो त्यो जान्ने कुराहरू होइन, किन परमेश्वरको प्रेम आवश्यक छ हाम्रो जीवनमा त्यो जान्ने कुराहरू, किन परमेश्वरको प्रेम अगापे प्रेम भन्छौँ हामी, त्यो किन आवश्यक छ, मानिस अथवा म को हुँ, यी कुराहरू जब जान्दछौँ, यी कुराहरूलाई विचार गर्दछौँ भने यहाँ चाहिँ तीनवटा महत्त्वपूर्ण कुरा यहाँ हेर्छ। एउटा कुरा चाहिँ के हो भन्दाखेरि मेरो पापको ज्याला तिर्ने काम येशू ख्रिस्टले क्रुसमा सिद्धाइसक्नु भएको छ। जान्नुपर्ने कुरा, सारा मान्छेको पापको ज्याला तिर्ने काम येशू ख्रिस्टले सम्पूर्ण पापलाई बोकेर क्रुसमा मर्नुभयो, जसलाई हामी सिद्धिएको कार्य भन्छौँ, फिनिस वर्क भन्छौँ। यूहन्ना 19:30 येशू ख्रिस्टले भन्नुभयो अब सिद्धियो। त्यस कारणले हाम्रो पापको ज्याला तिर्ने काम येशू ख्रिस्टले सिद्धाउनु भएको छ। दोस्रो कुरा, अब हामी येशू ख्रिस्टको शरीरमा छौँ। हेर्नुहोस् है, हाम्रो पापको ज्याला तिरेर उहाँले उहाँको शरीरमा हामीलाई गाप्नु भएको छ। जान्नुपर्ने कुराहरू, अब मेरो शिर येशू ख्रिस्ट हुनुहुन्छ, म येशू ख्रिस्टको शरीरको अङ्ग हो, जसलाई हामी सङ्गति भन्छौँ होइन। हामी अब येशू ख्रिस्टको शरीरमा एक कुरा भएका छौँ। अब मसँग के छ त? परमेश्वरको प्रेम छ, मसँग सुसमाचार छ, म परमेश्वरको सन्देश छ। जान्नुपर्ने कुरा त्यो हो। मसँग घृणा छैन, मसँग द्वेष छैन, मसँग रिभेन्ज छैन, बदला लिने कुरा छैन, मसँग प्रेम छ, परमेश्वरको प्रेमको सन्देश छ मसँग, मसँग सुसमाचार छ। यो तीनवटा कुरा हरेक विश्वासीले जान्यो भने अनि त्यही यर्मिया 9 अध्यायमा छ, म चाहन्छु तिमीहरूले यी कुराहरू जानेको, परमेश्वरको सामर्थ्यलाई, परमेश्वर को हुनुहुन्छ, परमेश्वरले मेरो जीवनमा के गर्नुभयो, यो कुरा जानेको परमेश्वर चाहनुहुन्छ। आमेन। हुन्छ, हामी एउटा गीत गाउनेछौँ। उठ्नेछौँ।
जय जयकार गर्दछौँ परमेश्वर। तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै पृथ्वीमा पुरा होस् परमेश्वर। प्रभु, तपाईँको महिमा गर्न हामीलाई प्रयोग गर्नुहोस् प्रभु, हामीलाई अनुग्रह गर्नुहोस् प्रभु। धन्यवाद छ आजको दिन, यो समय, सबै कुरा मिलेर तपाईँको महिमा गर्ने कुरामा हामीलाई आशिष दिनुहोस्। आज आउनु नसक्नुभएका तपाईँका छोराछोरीहरूलाई सहायता गर्नुहोस् प्रभु। हामीलाई तपाईँको प्रेम र अनुग्रहले भरपुर पार्नुहोस्। हामी जति समस्यामा, फिक्रीमा, चिन्तामा, डरमा, त्रासमा छौँ भने प्रभु, हामी तपाईँलाई जान्ने र हृदयका आँखाहरू खोलेर हामी तपाईँको सत्यतालाई चिन्न सकौँ परमेश्वर। हामी प्रत्येकलाई लिनुहोस्, सहायता गर्नुहोस्। सबै कुरा मिलेर तपाईँको महिमा गर्नुहोस्। धन्यवाद, सबै कुराको लागि माग्छौँ ख्रीष्ट येशूको नाममा, आमेन। हुन्छ, जय मसीह।